तानसेन नगरपालिका वडा नम्बर 12 बौवा पोखराथोकमा बाटोको काम भइरहेको छ र अहिले यो ग्राभल गर्नको निम्ति कामको सुरुवात भएको छ र त्यसको केही समयपछि पिच हुनेछ पक्कै पनि। अहिले नाली बनाउने काम भइरहेको छ, नालीको कामहरू धमाधम भइरहेको छ। यो तानसेन नगरपालिका वडा नम्बर 12मा पर्दछ र बिस्तारै विकासले गति लिन थालेको छ। यो हामीले यो भिडियो 2081 साल चैत 7 गते बिहान 10 बजेको समयमा लिएका हौँ र बिस्तारै गाउँमा विकास त हुँदैछ, तर गाउँमा बस्ने मानिसहरू चाहिँ सबै सहरतिर पलायन भएका छन्। अब त्यसलाई रोक्नु पनि पर्ने अवस्था छ। रोक्नको निम्ति स्थानीय स्तरमा स्थानीय सरकारहरूले रोजगारको सिर्जना गर्ने कार्यक्रमहरू ल्याउन जरुरी देखिएको छ। यो अहिले बिस्तारै कामहरू भइरहेको अवस्था चाहिँ यो खत्रे पिपल भन्ने पुरानो पिपल हो। अहिले काम चाहिँ बिस्तारै सुरुवात हुँदैछ। यो एक वर्ष बिचमा हामी आशा गर्छौँ बौवा पोखराथोकसम्ममा ग्राभेल हुनेछ। यो तल देख्नुभएको देउराली भन्ने ठाउँ हो पोखराथोकको। यहाँ चाहिँ 700 मिटर जति यो वडा कार्यालय भवन वरिपरि भनौँ, आलेटोलदेखि यतातिर कुवासम्म चाहिँ पिच पनि भइसकेको छ र बिस्तारै यो बाटो बाबा गुम्बा जाने बाटो हो, यो पनि बिस्तारै ग्राभेल र नाली बनाउने काम चाहिँ भइरहेको छ। यस्तै छ गाउँको विकास, क्रमशः हुँदैछ। आत्यौँ नआत्त्यौँ, अब धैर्य गरौँ, एकपटक विकास निश्चय हुन्छ। हामीले पनि यो देशलाई अरू मुलुक सम्पन्न मुलुक जस्तै बनाउनु पर्नेछ। त्यसको निम्ति स्थानीय जनप्रतिनिधिहरू आफ्नो ठाउँबाट लाग्नु भएको छ। कसैले पनि विकास नहोस् भनेर त भनिरहनु भएको छैन, सबै लाग्नु भएको छ। कति पहुँच पुगेको छ, कति पहुँच पुगेको छैन, कति सरकारले बजेट उपलब्ध गराएको छ, त्यही बजेटको आधारमा हुने काम। सरकारसँगै बजेट छैन भन्ने सुनिन्छ, त्यही पनि बिस्तारै। यो देउराली भन्ने ठाउँ हो। यो तल्लो बाटो चाहिँ लुङ भन्ने ठाउँतिर जाँदै जान्छ। यो चाहिँ माथि, यहाँदेखि चाहिँ माथि लगाएपछि बाबा गुम्बा जाने बाटो हो भने यो लुङ जाने बाटो हो। यसलाई देउराली भन्छन्। यहाँ चाहिँ पिच भइसकेको अवस्था छ।